नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
पटक पटक आफ्नै अडानबाट पछि हट्दै एमाले सबैतिर सत्ता गुमाएपछि कमजोर भएको विश्लेषण, सत्ता प्राथमिकतामा नरहेको एमाले नेताहरूको दावी।
आर्थिक वर्ष 2079-80 मा काठमाडौँमा अपराधका घटनाहरू बढे, 13,464 मुद्दा दर्ता, सबैभन्दा बढी बैंकिङ कसुर सम्बन्धी मुद्दा।
आज साउने संक्रान्ति पर्व परम्परानुसार स्नान, दान र आफन्तहरूसँग भेटघाट गरी मनाइयो। आजबाट दक्षिणायन सुरु।
समायोजन मिलान भएका स्वास्थ्यकर्मीलाई हाजिर गर्न नदिएपछि कैलालीको धनगढीमा स्वास्थ्यकर्मी आन्दोलित, सीसीटीभीले शुल्क वृद्धि गरेको भन्दै विद्यार्थीहरूको विरोध।
र बंगलादेशमा मैत्रीपूर्ण सिरिजको उपाधि जितेको राष्ट्रिय महिला फुटबल टिम स्वदेश फर्कियो। आगामी प्रतियोगिता थप सुधारका साथ खेल्ने खेलाडीको प्रतिबद्धता। अब समाचार विस्तारमा। संसदको दोस्रो ठूलो दल नेकपा एमाले आफ्नै अडानमा अडिग हुन नसक्ने पार्टी भएको भन्दै आलोचना हुन थालेको छ। केही दिनअघि एमाले संसदमा प्रधानमन्त्रीले राजीनामा नदिए संसद चल्न नदिने अडानमा रहेको संसदको प्रमुख प्रतिपक्ष एमाले धेरै दिन अडिग बस्न सकेन। एमाले अहिलेको सरकार ढलाएर आफू सरकारमा जाने अनेकौं प्रयत्न समेत नगरेको होइन, तर त्यो योजनामा पनि एमाले विफल भयो। आफ्नो योजना र रणनीतिमा अडान कस्न नसक्दा प्रतिपक्षमा दल एमाले कमजोर देखिएको छ। राजनीतिक कूटनीति भन्दा पनि धेरै बोल्ने भएका कारण यस्तो देखिएको कतिपयको तर्क छ। यशोदा भण्डारीको रिपोर्ट।
धेरैले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई राजनीतिका चतुर खेलाडीका रूपमा बुझ्ने गरेको भए पनि अहिले उनलाई आफ्नै अडानमा अडिग हुन नसक्ने धेरै बोल्ने नेताका रूपमा विश्लेषण हुन थालेको छ। उनी आफू सत्तामा टिकिरहन, सरकार बनाउन र भत्काउन निकै माहिर मानिए पनि अहिले भने उनी र उनको दल कमजोर देखिएको छ। पछिल्लो घटनाक्रमले अध्यक्ष ओली चारैतिरबाट पेलिएको देखाएको छ। एमाले पुस 10 मा आफू अनुकूलको सरकार त बनायो, तर पछि माओवादी काङ्ग्रेस सहितको सरकार बनेपछि उनी प्रतिपक्षमा ढकेलिन बाध्य भए। त्यस यता सरकारमा सामेल हुन नेकपा एमाले अनेकौं प्रयास नगरेको होइन, तर आफ्नो चालमा सफल हुन सकेन। संसदमा प्रधानमन्त्रीको राजीनामा माग गरेर सरकार कमजोर बनाउने खेल रचेको एमाले त्यसमा अडिग हुन सकेन। केही दिन संसद अवरोध पनि गर्यो, तर त्यसको खास निष्कर्ष निस्केन। यता संसदको ठूलो दल नेपाली काङ्ग्रेसलाई फकाएर अहिलेको सरकार गिराउने एमालेको रणनीति पनि त्यत्तिकै फेल भयो। कसै गरेर पनि सरकारमा जान नसकिने भएपछि अहिले एमाले चुपचाप सरकारको गतिविधि हेर्नुको विकल्प छैन। यद्यपि एमालेका नेताहरू भने एमालेको आफ्नै नीति, विचार र दृष्टिकोण रहेको बताउने गरेका छन्।
नेकपा एमाले आफ्नो अडानमा स्पष्ट छ र आफ्नो नीतिमा, विचारमा, लक्ष्य र उद्देश्यमा सबभन्दा स्पष्ट भएको पार्टी नेकपा एमाले नै हो। जहाँसम्म सरकार बनाउने सन्दर्भमा नेकपा एमाले मात्रै सोचेर अहिले कुनै सरकार बन्ने या नबन्ने हुँदैन। त्यसैले नेकपा एमालेका अडानमाथि, उसका स्पष्टतामाथि र उसको लक्ष्य र उद्देश्यमाथि प्रश्न उठाउनुको त्यो कुनै तात्पर्य र छैन। त्यसमा प्रधानमन्त्रीको राजीनामा कुरा भने त त्यो नैतिक विषय उठाएको हो। अब उहाँले चाहिँ संसदमा आएर मैले गल्ती गरेँ, अबदेखि यस्तो गर्दिनँ भनेपछि त्यसमा कुनै हार जितको विषय एमाले बनाएको छैन।
संसदमा आफू अनुकूलको सरकार सञ्चालन गर्ने सांसद संख्या नभएपछि एमाले कसरी सरकारमा जान सकेला भन्ने दाउ खोज्नु स्वाभाविक हो। तर आफ्ना योजना र रणनीतिमा अडान कस्न नसक्दा अहिले एमाले चारैतिरबाट पेलानमा छ। अझै सरकारले उठाएका भ्रष्टाचारका मुद्दाहरूमा एमालेका नेताहरू मुछिन थालेपछि एमालेलाई आफ्नो साख जोगाउन अप्ठ्यारो परेको छ। जलहरी काण्ड, ललिता निवास जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका भ्रष्टाचारका काण्डले झस्किएको एमाले अहिले सरकारको विरोध गरेर भ्रष्टाचारका आरोपबाट पन्छिन खोजिरहेको छ। एमाले आफ्ना योजनाहरू गोप्य राख्न नसकेर पनि कहीँ कतै चुकेको जानकारहरूको बुझाइ छ। सबै राजनीतिक दल सत्तामै जाने भर्याङ खोज्ने क्रममा कमजोर बन्ने गरेको धेरैको विश्लेषण छ।
केपी ओली चाहिँ तिनको सबै अशान्ति चाहिँ मुखबाट बाहिर आउने, उनीहरूको मुखबाट। यद्यपि यो पछिल्लो पटक उनीबाट कमै आयो, पहिलेको तुलनामा धेरै कम आएको, तर पनि मुख्य मुख्य कुरा त चुहारै आयो होइन, कि जस्तो कि यो भएपछि अब यो काङ्ग्रेस एमालेको स्थायी सरकार चाहिँ काङ्ग्रेस एमालेको बन्न पनि सक्छ होइन, यसमा कुनै बाधा पनि छैन, स्थायी सरकार दिने हो भने हामी तयारै छौँ भन्ने ढङ्गले पनि पब्लिकली अध्यक्ष समेतले पनि बोलेको र अरू जुनियर नेताहरूले पनि बोलेको र जुनियर नेताको तहमा कुराहरू पनि धेरै पटक नभएको होइन। बगरको माछो जस्तो भए यिनीहरूको केही न केही देखाउटी सिद्धान्त त छ, कसैले के भन्छन् कसैले के भन्छन्, तर ती देखाउटी मात्रै हुन्, वास्तवमा ती जनतालाई झुक्क्याउने विषय हुन् र यी सबै चाहिँ अहिले सत्ता केन्द्रित छन्। सबैको सिद्धान्त चाहिँ सत्तामा पुग्नु र सत्तामा टिक्नु, राजस्व दोहन गर्नु र आफू आफ्नो वरिपरिकोलाई बनाउनु बाहेक यिनीहरूको अरू कुरो देखिएन।
चारैतिरबाट पेलिएको एमाले अहिले मिसन ग्रासरुट अभियानमा लागेको छ। पहिलो चरणको 2 महिने मिसन ग्रासरुट अभियान सकेर यतिबेला एमाले दोस्रो चरणको 1 वर्षीय मिसन ग्रासरुट लिएर देश दौडाहामा लागेको छ। यो दौडाहाले अर्को निर्वाचनमा सकारात्मक प्रभाव पार्ने एमाले नेताहरूको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
आर्थिक वर्ष 2079-80 मा काठमाडौँमा अपराधका घटनाहरू बढेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले सोमबार पत्रकार सम्मेलन गर्दै आर्थिक वर्ष 2078-79 को तुलनामा 2079-80 मा काठमाडौँमा अपराधका घटनाहरू बढेको जनाएको हो। 2078-79 मा 8,977 मुद्दा दर्ता भएकोमा आर्थिक वर्ष 2079-80 मा मुद्दा दर्ताको संख्या 13,464 पुगेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक दान बहादुर कार्कीले जानकारी दिनुभयो। परिसरका अनुसार सबैभन्दा बढी बैंकिङ कसुर सम्बन्धी 7,101 मुद्दा दर्ता भएका छन् भने अभद्र व्यवहारका 2,894 मुद्दा दर्ता भएको कार्कीले बताउनुभयो। त्यस्तै आर्थिक वर्ष 2079-80 मा प्राप्त 2,162 उजुरी मध्ये 641 को मात्रै फर्स्यौट भएको छ। कार्कीले अनलाइन प्रविधिबाट देखा परेका आर्थिक अपराधहरू पनि पछिल्लो समय बढ्दै गएको बताउनुभयो। उहाँले काठमाडौँ जिल्लामा देखिएका अपराधका चुनौतीहरूलाई सामना गर्न दक्ष र प्रविधियुक्त जनशक्ति विस्तार गरी अनुसन्धानलाई प्रभावकारी बनाउने बताउनु भएको छ। कार्कीले नाकामा प्रविधियुक्त प्रणाली जडान गरी अपराध नियन्त्रणतर्फ ध्यान दिने धारणा राख्नुभयो।
मुद्दा छन्, डबलभन्दा बढी छ। यो मुद्दा चाहिँ थपिरहन्छ, यो बढिराखेको छ दैनिक रूपमा। यो चाहिँ ब्याङ्किङ कसुर चेक बाउन्सभित्रको कुरा मात्रै हो। अब ब्याङ्किङ कसुरभित्र चाहिँ अन्य मुद्दाहरू पनि पर्छन्, ठगी मुद्दाहरू पनि पर्छन्, ती जोड्दै जाँदाखेरि अरू पछाडि पनि आउँछ।
त्यस्तै साइबर अपराध र अनलाइन ठगीका घटनाहरू हुन नदिन समुदाय प्रहरी साझेदार कार्यक्रम मार्फत लक्षित वर्गमा जनचेतना प्रदान गरिने, प्रभावकारी तवरले प्रहरी परिचालन गरी शान्त र सुरक्षित काठमाडौँ निर्माणको अवधारणालाई मूर्त रूप प्रदान गर्ने कार्कीले बताउनु भएको हो।
राजधानीको प्रमुख पर्यटकीय गन्तव्य ठमेलमा आपराधिक गतिविधि बढ्न थालेको छ। रातिको समयमा विशेष चहलपहल हुने यो क्षेत्रमा नाइट क्लब, डान्स बार र दोहोरी साँझ जस्ता मनोरञ्जनात्मक स्थानमा आपराधिक गतिविधि र चोरी डकैती हुन थालेको छ। अभिषेक सुनारको रिपोर्ट।
रातिको समयमा मनोरञ्जन दिलाउने उद्देश्यले स्थापित नाइट क्लब र डान्स बार असुरक्षित बन्दै गएका छन्। रात्रिकालीन आनन्द लिने व्यक्तिहरूको प्रमुख गन्तव्यको रूपमा रहँदै आएको राजधानीकै प्रमुख पर्यटकीय गन्तव्य ठमेल र दरबार मार्गका नाइट क्लब र डान्स बारहरू आपराधिक गतिविधिको अखडा बन्दै गएको हो। सार्वजनिक सूचीमा विश्वकै उत्कृष्ट क्लबभित्र पर्न सफल एलओडी अर्थात् लर्ड अफ ड्रिङ्क्समा केही दिन अघि नाबालिग बलात्कार भएको घटनाले नाइट क्लब कतिसम्म असुरक्षित छन् भन्ने प्रश्न पारिदिएको छ। केही समय यता राजधानीमा एक छत्र राज गरिरहेको एलओडी क्लबमा 15 वर्षीय बालिका बलात्कृत भएको घटनाले चर्चा पाउँदा नाइट क्लबहरूमा यौनजन्य आपराधिक गतिविधि कुन हदसम्म भएको होला सोझै अनुमान लगाउन सकिने कुरा हो। त्यसो त नियम अनुसार 18 वर्ष नपुगेकालाई क्लबमा प्रवेश दिन पाउँदैनन्। यस्ता नियमहरूको व्यवस्था गर्दै क्लबहरूले आम्दानीको पाटो मात्र हेरेर आपराधिक गतिविधि गरिरहेको पूर्व प्रहरी अधिकृतको भनाइ छ।
यदि गभर्मेन्टले यो नाबालिगलाई यो प्रोटेक्सन गर्छ, नाबालिगलाई प्रोटेक्सन गर्छ भनेपछि अब सिनेमा लगायतको कुरा पनि छ नि त, को ठुलोले हेर्ने, कसले सानो हेर्ने, क्लबमा जान पाउने कि नपाउने, रक्सी खान पाउने कि नपाउने, र इभन तपाईँ चुरोट लगायतको कुराहरू छ नि त। परिचय पत्र हेरेर कमसेकम यस्ता क्लबिङ गर्दाखेरि परिचय पत्र हेरेर उनीहरूलाई भित्र जान दिने, या तपाईँ कसैलाई रक्सी बेच्दाखेरि पनि परिचय पत्र हेर्ने, त्योसम्म गरिदिए हुन्थ्यो कि त्यसले गर्दा के छ भने त्यहाँ केही न केही कमजोरी चाहिँ भएको छ।
रातिको समय आम मानिसका लागि त्यसै पनि सुरक्षित मानिँदैन। रातिलाई नै व्यावसायिक आम्दानीको मुख्य समय बनाएको नाइट क्लब, डान्स बार, दोहोरी साँझ लगायतमा कुनै न कुनै रूपमा यौनजन्य घटना भइरहेका हुन्छन्। स्वदेशी तथा विदेशी पर्यटकलाई लुट्ने, धम्क्याउने, कुटपिट गर्ने, अनैतिक कार्य गर्ने एवं व्यापारको नाममा करोडौं रुपियाँको अवैध कारोबार समेत यस क्षेत्रमा हुने गरेको छ। यो क्षेत्रमा चिनिया नागरिकको गिरोह नै अवैध कारोबारमा सक्रिय भएको पूर्व प्रहरी अधिकृतहरूले बताउँदै आएका छन्। एक वर्ष अघि पर्यटन भिसामा आएका चिनिया नागरिक सी जिहुईले सञ्चालन गरेको चिनिया रक्सी कारखानामा छापा मारेपछि यो तथ्य फेला पारेको थियो। सुनको तस्करी लगायत ठूला ठूला कारोबारहरू पनि रातको समयमा ठमेल क्षेत्रमा नै हुने गरेका छन्। पर्यटकले रातिको समयमा हुने रमाइलोमा यो क्षेत्रलाई अझै सुरक्षित बनाउनका लागि पहल गरिरहेको पर्यटन व्यवसायीले बताएका छन्।
र अन्डर एजको बच्चाहरूलाई चाहिँ त्यो व्यवसायभित्र प्रवेश रोक कसरी लगाउने होइन, इररको रूपमा रोक्दा रोक्दै पनि हिजो छिर्यो नि त, अब यो इररलाई पनि हामीले कसरी डिलिट गर्दै लिएर जाने भन्ने कुराहरूमा हामीले बृहत छलफल गर्छौँ र त्यो चाहिँ एकदमै सत्य कुरा हो, किनभने 18 वर्षभन्दा तलको रात्रिकालीन व्यवसायभित्र अथवा चाहिँ डिस्को क्लबहरूमा गएर हाम्रो कानुनले नै बन्देज गरेको छ होइन, उनीहरूले त्यहाँ कुनै पनि गतिविधिहरू गर्न पाउँदैन। त्यो कुराहरूमा हामी एकदम सजग छौँ। ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलको म प्रेसिडेन्ट भएको कारणले पनि र सबै रात्रिकालीन व्यवसायी साथीहरूसँग कोअर्डिनेसन गरेर यसलाई भोलिका दिनमा कसरी व्यवस्थित बनाएर लिएर जाने भन्ने कुराहरूमा हामीले छलफल चलाइरहेका छौँ र यो चाहिँ अबको दिनहरूमा यस्तो हुँदैन।
ट्राफिक प्रहरी, पर्यटक प्रहरी एवं महानगर प्रहरी तथा केन्द्रीय कार्यालय नक्सालबाट गरी यो क्षेत्रमा 100 भन्दा बढी प्रहरी रातिको समयमा खटिने गर्दछन्। मापसी चेकिङदेखि अनुगमन समेत प्रहरीले गरिराखेको छ। तर पनि असुरक्षित अनुभव भइरहेको ठमेल क्षेत्रमा प्रहरीले सुरक्षा सिफ्टका आधारमा रातैभरि प्रहरी खटाइरहेको र सुरक्षाको दायरा बढाएको बताएको छ। त्यस्तै क्लबहरूमा नाबालिगलाई प्रवेश नगराउन अनुगमन समेत बढाउने प्रहरीको भनाइ छ।
वयस्कको लागि खोलिएको मनोरञ्जनात्मक स्थलहरूमा बालबालिकाहरू प्रवेश गराउनु पनि बालबालिका विरुद्धको हिंसा भएकै घटनाको रूपमा हामीले लिएका छौँ। अब एउटा त्यस्ता बालबालिकाहरूलाई मादक पदार्थ सेवन बिक्री वितरण गर्ने, सुर्तीजन्य पदार्थ बिक्री वितरण नगर्नको लागि पनि त्यस्ता सूचनाहरू बाहिरै पनि त्यस्ता भेन्यूहरूमा बाहिर सूचना बोर्ड राख्नुपर्ने, त्यसपछि काउन्टरमा सानो सूचना बोर्ड राख्नुपर्ने र त्यहाँ चेक गरेर जानुपर्ने गर्न भनेर हामीले सबै व्यवसायीहरूलाई पनि सूचना सबै हाम्रा वृत्तहरू मार्फत भनेका छौँ।
ठमेल क्षेत्रमा मात्रै 6000 साना तथा ठूला होटल, रेस्टुरेन्ट तथा बार सञ्चालनमा छन्। तर तिनी क्लबमा छिरेर दादागिरी गर्ने समूह पनि उत्तिकै सक्रिय भएको छ। यो क्षेत्रमा दिनमा भन्दा रातिको समयमा मानिसहरूले भरिभराउ हुने गर्छ। रातिको समयमा यहाँको झिलिमिलीले सबैको आकर्षण तान्ने भए पनि पछिल्लो समय भएको आपराधिक गतिविधिले डर पैदा गरेको छ। नेपाल घुम्न आउने 80% पर्यटकको मुख्य गन्तव्यको रूपमा रहेको ठमेलमा आपराधिक गतिविधिले ठाउँ पाउँदा सुरक्षाको अनुभूति हुन सकेको छैन। त्यसै पनि असुरक्षित मानिने रातिको समयमा धमाधम क्लब र बारहरू सञ्चालन भइरहँदा सुरक्षा बढाउनु पर्नेमा त्यसो हुन सकिराखेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोली र प्रताप लामाका साथ अभिषेक सुनार, ठमेल, काठमाडौँ।
मोबाइल सेवा प्रदायक कम्पनी स्मार्ट टेलिकमलाई बचाउनका लागि एनसेलले चलखेल सुरु गरेको छ। बक्यौता तिर्न नसकेर लाइसेन्स खारेजी भइसकेपछि सरकारको स्वामित्वमा गइसकेको स्मार्ट टेलिकमलाई बचाउनका लागि एनसेलले सरकारी तवरबाट नै सेटिङ मिलाएको पाइएको हो। अभिषेक सुनारको रिपोर्ट।
30 अर्ब बक्यौदा नतिरेर लाइसेन्स खारेज भएसँगै सरकारको मातहतमा आएको स्मार्ट टेलिकममा एनसेलको चलखेल सुरु भएको छ। पहुँचको भरमा पटक पटक मन्त्री परिषदबाट निर्णय उल्टाएर आफ्नो अस्तित्व जोगाएको स्मार्टलाई बचाउन अहिले एनसेल सक्रिय भएको हो। लाइसेन्स पाएको 25 वर्षमा सरकारको स्वामित्वमा जाने कानुनी प्रावधान अनुसार 2086 सालमा नवीकरण अवधि सकिन लागेको एनसेलले स्मार्टलाई आफ्नो स्वामित्वमा ल्याएर यसको बचाउ गर्न लागेको हो। स्मार्टलाई किनेपछि एनसेललाई पनि स्मार्टको लाइसेन्समा सञ्चालन अनुमति दिई स्मार्टकै लाइसेन्समा एनसेल चलाउन दिने गरी सरकारी तहमा दबाब समेत पुगेको छ। एनसेलका नेपाली साझेदार सतीशलाल आचार्य र स्मार्टका सञ्चालक सचिनलाल आचार्य एकै परिवारका भएकाले पनि लाइसेन्स लिने प्रक्रियालाई सहजीकरण गर्न खोजिएको बुझिएको छ। दूरसञ्चार प्राधिकरणका सञ्चालक सदस्य गोकर्णमणि सितौलाको संयोजकत्वमा बनेको सम्पत्ति व्यवस्थापन समितिले टेन्डर आह्वान समेत सस्तो मूल्यमा गर्न लागेको कानुनविदहरूको तर्क छ।
यो एनसेलसँगको संलग्नतामा यो स्मार्ट टेलिफोनको सस्तोमा मूल्याङ्कन गरेर यी पाँचजनाको समिति भयो। यी पाँचजनाको समिति एक एकजनालाई 20 लाख 20 चाहिँ लाख अथवा करोड दियो भनेदेखि त उसले के हो भने एकदम सस्तो मूल्याङ्कन गरिदिन्छ।
अब त्यो अवस्थामा हेर्नुहोस्, अब यो तपाईँको गलत गर्ने हरेक ठाउँमा सम्भावना छ, तर हामी सञ्चार माध्यम र जनताले यसमा तपाईँको रखवाली गऱ्यौँ अथवा यसलाई चर्चामा ल्यायौँ भने अब उनीहरू पनि हच्किन्छन्।
स्मार्टलाई एनसेलले सकार्ने गरी गत मङ्सिरमै नियमावली परिवर्तन गराइएको थियो। त्यस्तै सरकारको स्वामित्वमा जान 6 वर्ष मात्र बाँकी रहँदा सरकारी स्वामित्वमा नआउने गरी नियमावली समेत एनसेलले परिवर्तन गराएको सूचना बाहिरिएको छ। यता दूरसञ्चार प्राधिकरणले पनि एनसेललाई पोस्ने गरी अझैसम्म लाइसेन्स खरिद बिक्रीको टेन्डर आह्वान गरेको छैन। नयाँ कम्पनी आउन नदिने गरी नेपालकै कम्पनीले टेन्डर प्रक्रियामा भाग लिन पाउने प्रावधानमा निजी क्षेत्रको ठूलो कम्पनी एनसेलले स्मार्टको लाइसेन्स किन्न चासो राखेपछि सरकारको स्वामित्वमा लिएको 3 महिना पुरा हुन लाग्दा पनि सम्पत्ति व्यवस्थापन र लाइसेन्सको ग्लोबल टेन्डर प्रक्रिया अघि बढ्न नसकेको हो। प्राधिकरणले भने यो विषयमा समितिले काम गरिरहेको बताएको छ। दूरसञ्चार प्राधिकरणका सञ्चालक सदस्य गोकर्णमणि सितौलाको संयोजकत्वमा बनेको सम्पत्ति व्यवस्थापन समितिले सो टेन्डर अहिलेसम्म आह्वान गरिसक्नुपर्ने थियो, तर यसको प्रक्रिया अहिलेसम्म अघि बढेको छैन। समितिले सम्पत्ति मूल्याङ्कन गरेर टेन्डर आह्वान गर्नुपर्ने बताए तापनि एनसेललाई नै सहज हुने गरी मूल्याङ्कन गर्न खोजिएको कानुनका जानकारहरू बताउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथ अभिषेक सुनार, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि आज साउने संक्रान्ति पर्व परम्परा अनुसार स्नान दान र आफन्तहरूसँग भेटघाट गरी मनाइयो। आजबाट दक्षिणायन सुरु। दक्षिण कोरियामा हालै आएको बाढी र पहिरोमा परी सुरुङ मार्गमा फँसेका मध्ये 13 जनाको शव फेला, हालसम्म 39 जनाको मृत्यु। र बंगलादेशमा मैत्रीपूर्ण सिरिजको उपाधि जितेको राष्ट्रिय महिला फुटबल टिम स्वदेश फर्कियो। आगामी प्रतियोगितामा थप सुधारका साथ खेल्ने खेलाडीको प्रतिबद्धता। विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। साउन महिनाको पहिलो सोमबार काठमाडौँको पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा भक्तजनको घुइँचो लागेको थियो। साउनको सोमबार पशुपति क्षेत्रमा लाखौं भक्तजन आउने भएकाले आज बिहान 3 बजेदेखि नै चारै ढोका खुला गरेर भक्तजनलाई दर्शन गराइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। साउनको सोमबार पशुपतिनाथ मन्दिर लगायत देशभरका शिवालयमा भक्तजनको भिड लाग्ने गर्दछ। साउन महिना र सोमबार भगवान शिवजीको महिना र बार भएकाले पनि यस अवसरमा धेरै भक्तजनको भिड लाग्ने जनाइएको छ। सौरमास अनुसार यस वर्ष साउन महिनामा अधिक मास अर्थात् मलमास परेको छ। अधिक मास परेको बेला व्रत गर्ने कि नगर्ने भन्ने धेरैमा अन्यल रहेको छ। तर साउने सोमबारको व्रत नृत्य हुने भएकाले अधिक मासले फरक नपर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। त्यस्तै सोमबार नै साउने संक्रान्ति पर्व मनाइएको छ। सौरमास अनुसार सूर्य दक्षिणतिर सरेर कर्कट रेखामाथि पुग्ने हुनाले यस दिनलाई कर्कट संक्रान्ति पनि भन्ने गरिन्छ। साउने संक्रान्तिलाई रोपाइसकेपछि मैजारो खाने दिनको रूपमा पनि लिने गरिन्छ। साउन महिनाको पहिलो सोमबार शिवालयहरूमा भक्तजनहरूको घुइँचो लागेको छ। स्याङ्जाका विभिन्न शिवालय मन्दिरदेखि नदीहरूमा पहिलो सोमबार भक्तजनहरूको उत्साहजनक भिड लागेको छ। यसैबीच स्याङ्जाको ऐतिहासिक शिव पार्वती मन्दिर छाया क्षेत्रमा पनि भक्तजनहरूको घुइँचो लागेको छ। साउन महिनाको पहिलो सोमबार भक्तजनहरूको घुइँचो लाग्न थालेपछि छाया क्षेत्र दर्शन गर्न आउने भक्तजनहरूको संख्या यो महिनाभरि उल्लेख्य रहने विश्वास छाया क्षेत्र मन्दिर व्यवस्थापन समितिले गरेको छ। जिल्लाकै अति पवित्र धार्मिक स्थल मानिने छाया क्षेत्रमा विगतका वर्षहरूमा भन्दा अहिले दर्शन गर्न आउनेको भिड लागेको छाया क्षेत्र मन्दिर सेवा समितिका अध्यक्ष पीताम्बर श्रेष्ठले बताउनुभयो। हिन्दू धर्मावलम्बीहरूले साउन महिनाको सोमबार पवित्र तीर्थस्थलमा गई शिवजीको आराधना गर्ने परम्परा रहेको छ। श्रावण महिनामा शिवजीको व्रत बस्दा मनोकांक्षा पूरा हुने धार्मिक जनविश्वासका साथ स्याङ्जाको पवित्र तीर्थस्थल मध्येको छाया क्षेत्र मन्दिरमा बिहानैदेखि भक्तजनको भिड लागेको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टीले साउनको पहिलो सोमबार र साउने संक्रान्तिको अवसरमा धार्मिक यात्रा गरेको छ। काठमाडौँको मैतीदेवीबाट सुरु भएको धार्मिक यात्रा पशुपतिनाथ मन्दिरमा पुगेर समापन भएको थियो। हिन्दुत्वको रक्षा एवं हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि भन्दै जनमत सिर्जना गर्न आयोजना गरिएको पदयात्रामा राप्रपाका नेताहरू, धर्मगुरुहरू, विभिन्न धार्मिक सङ्घ संस्थाका अगुवाहरू लगायतको सहभागिता रहेको थियो। देशको सनातन धर्म संस्कृति जोगाउनका लागि राप्रपाले यस्ता धार्मिक अभियानलाई अब देशव्यापी बनाउँदै लैजाने राप्रपाका नेताहरूले जनाएका छन्। साउन महिनामा परेको औँसी तिथि अत्यन्तै दुर्लभ संयोग मानिन्छ। यस्ता संयोगहरू धार्मिक दृष्टिले अति नै शुभ हुने संस्कृतिविद बताउँछन्। यस दिन बिहान उठेर कसैसँग नबोली वा कुनै काम नगरी सम्भव भएसम्म नदी तथा ताल तलाउमा स्नान गर्नुपर्ने धार्मिक विश्वास रहिआएको छ। यसो गर्दा तीर्थमा गएर स्नान गरेको पुण्य मिल्ने धार्मिक विश्वास रहेको छ। मेनुका लम्सालको रिपोर्ट।
यस वर्ष अत्यन्तै दुर्लभ मानिएको साउन महिनाको सोमबार औँसी परेको छ। हिन्दू धर्मावलम्बीहरूको लागि यस वर्षकै सबैभन्दा पवित्र दिन मानिन्छ। साउन महिनाको सोमबारे औँसी देवाधिदेव महादेवको प्रिय बार र साउन महिनामा परेको औँसी तिथि अत्यन्तै दुर्लभ संयोग मानिन्छ। यस्ता संयोगहरू धार्मिक दृष्टिकोणले अति नै शुभ हुने संस्कृतिविदहरू बताउँछन्। यी विभिन्न संयोगका कारण आजको दिन दान, धर्म र पुण्य प्राप्तिका लागि पवित्र दिनको रूपमा मान्ने गरिएको छ। यस दिन बिहानै उठेर कोहीसँग नबोली नजिकको नदी तथा तलाउमा गई स्नान गर्नु उत्तम मानिन्छ। यस्तो सम्भव नभए पनि घरमै जौ र तिल तथा गङ्गाजल भए पनि मिसाएर स्नान गर्नुपर्ने मान्यता छ। यसो गरेमा तीर्थमा गएर स्नान गरे बराबरको पुण्य मिल्ने र जीवन सुखमय हुने धार्मिक विश्वास रहेको छ।
सोमबारे औँसीको फेरि विशेष महत्त्व छ। सोमबारे औँसी पर्छ कुनै कुनै बेला, तर के भने साउनको सङ्क्रान्तिकै दिन सोमबारे औँसी पर्यो। किन अब भोलिबाट त फेरि मलमास सुरु हुन्छ, अधिक मास। त्यसले गर्दाखेरि अब यसमा के भयो त भन्दाखेरि अब सोमबार परेको दिन पनि अझ हाम्रो समाजको नबोलिकन बिहान नुहाउने सोमबारे औँसीमा है। किन त्यसो गरेको भन्दा मान्छेले नुहाउन छुट्ला, स्नान छुट्ला, पुण्यको कर्म हो, आज पुण्यको दिन हो भएको हुनाले अनि यो सोमबारे औँसीको महत्त्व हो।
यस दिन स्नान गरिसकेपछि पिपलको वृक्षमा जल, पूजा सामग्री र सौभाग्यका सामग्रीहरू अर्पण गर्दै दीप प्रज्वलन गर्नु उत्तम मानिन्छ। साथै शिवभक्ति मन्त्रहरू जप्नाले विवाहित महिलाहरूको सौभाग्य सदा रहने विश्वास पनि गरिन्छ। हरेक हिन्दू नारीले आफ्नो अखण्ड सौभाग्यको कामना गर्छन्। त्यस कामनाको लागि यो उपाय अति नै उत्तम भएकाले यस्ता सोमबारे औँसीहरूमा विश्वास र आस्थाका साथ विधि अनुसार पूजा गर्नाले पुण्य प्राप्त हुने विश्वास गरिन्छ।
एक त अब नबोलिकन नुहाउने होइन, अब भरिसक अब नजिकै अब तालहरू अब कतै नदी नाला छन् भने त्यहाँ गएरै नुहाउने, तीर्थस्थलहरू छन् भने होइन, अब छैनन् भने पनि अब घरमै गङ्गाजलहरू राखेको छ भने मिसाएर यसो तिलजौहरू हालेर नुहाउने भनिन्छ। अब त्यही गरिन्छ, म चाहिँ त्यही नै गर्छु कि। अब नजिकै केही त्यस्तो केही नभएपछि चाहिँ म चाहिँ अब घरमै त्यो यसो गङ्गाजलहरू मिसायो अनि त्यहीँ नुहाउने, नबोलिकन बिहान चाहिँ चाँडै उठ्ने अनि 5 बजीभन्दा अगाडि नै उठिसक्ने अनि नुहाउने, अब त्यो एकदम राम्रो हुन्छ भन्छन्। अनि।
सोमबारे औँसी नबोलिकन नुहाएर तीर्थ व्रत अथवा दान गर्नाले एकदम ठुलो पुण्य मिल्छ भन्ने धार्मिक परम्परा पनि छ। र सोमबार व्रत बस्नाले एक त आफू स्वास्थ्य रहियो व्रत बस्दाखेरि, अनि फ्यामिली बालबच्चाहरू पनि राम्रो, अनि श्रीमानको आयु लामो हुने विभिन्न धार्मिक कारणहरू पनि छन्। यो सोमबारको व्रत बस्नाले सबै राम्रो हुन्छ।
सोमबारे औँसी साथै साउने सोमबार र साउने सङ्क्रान्तिको अवसरमा देशभरका विभिन्न धार्मिक स्थलहरूमा व्रतालु तथा दर्शनार्थीहरूले पूजा आराधना गरेका छन्। काठमाडौँ उपत्यकाको पशुपति, डोलेश्वर, कुलेश्वर लगायतका धार्मिक स्थलहरूमा पनि दर्शनार्थीको भिड लागेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा मेनुका लम्साल, काठमाडौँ।
दुर्लभ मानेको साउन महिनामा सोमबारे औँसी आज परेको छ।
वर्षौंपछि हुने यस्ता संयोगहरू धार्मिक दृष्टिले शुभ मानिन्छ। यस दिन बिहान उठेर नबोली नदी तथा ताल तलाउमा स्नान गर्नु उत्तम मानिन्छ। यस्तो सम्भव नभए पनि घरमै तिल र जौ वा गङ्गाजल मिसाएर स्नान गर्नुपर्ने मान्यता रहेको छ। यसो गर्नाले तीर्थमा गएर स्नान गरे बराबर पुण्य मिल्ने र विवाहित महिलाको सौभाग्य रहिरहने धार्मिक विश्वास रहेको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सोमबारे औँसीको महत्त्व के छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
बिहान 4 बजे उठेर नुहाउने, नबोली नुहाउने, त्यसपछि पिपललाई जल चढाउने, पिपललाई दुध चढाउने, पूजाआजा गर्ने, अनि त्यसपछि गएर पिपललाई पूजा गरिसकेपछि घर गएर आफ्नो दैनिक पूजापाठ गर्ने, अनि त्यसपछि घरको पूजापाठ गरिसकेपछि पशुपतिनाथ, आराध्य देव पशुपतिनाथको दर्शन गर्न आयो। तेस्रो चरणमा पशुपतिनाथ बाबा पर्नुभयो। सोमबार महत्त्व त अब एक त सोमबार औँसी परेको धेरै राम्रो भन्छन्, त्यसमाथि साउनको पहिलो सोमबार नै सङ्क्रान्तिको दिनै औँसी पर्यो, त्योभन्दा ठुलो कुरा केही होइन। यो एकदम दुर्लभ हो रे, 25 वर्षमा पर्छ भन्छन्। अब त्यही हो, त्यसमा हामी अब पशुपतिनाथ जसरी पनि दर्शन गर्ने भनेर आएको, भिडमभाड भए पनि हामी दर्शन गरेर फर्कियो।
यसको महत्त्व चाहिँ हो कि यो बुढाको लागि पूजा गर्नुभएको, अमावस्या बस्यो भने त्यस्तोलाई पूजा गर्नुपर्छ भनेर हामी बस्नुपर्छ। बिहानदेखि उठेर नुहाएर पूजाको सामानहरू अलि राम्रो गरेर अनि यहाँ आएर पूजा गरेको। यहाँ आएर
आज बिहानै कोहीसँग पनि नबोलिकन होइन उठेर तिल र जौ होला त्यो मिसाएको पानी नुहाउँदाखेरि आफ्नो पापहरू कटिने अनि त्यसपछि आफ्नो स्वास्थ्यको लागि राम्रो समृद्धि पाउँछ भन्ने बुझेको छु।
बिहान कसैसँग नबोलिकन नदीमा गएर हातमुख स्नान गरेर अनि बल्ल हामीले पूजापाठ गर्ने चलन छ। यसो गर्दाखेरि सोमबारे औँसी सोमबारको व्रत बस्दाखेरि हामीलाई चाहिँ के छ भने विश्वास, हाम्रो श्रीमानको आयु लामो हुन्छ, छोराछोरी राम्रो हुन्छ, हामीलाई मनमा आनन्द हुन्छ, भगवानप्रतिको आस्था बढ्छ, यति नै हो।
पुरा होस्, सबै भगवान पशुपतिनाथले कल्याण गरून्, सबैको इच्छा पुरा होस्, घरमा सुखी शान्ति, हाम्रो देशलाई पनि राम्रो होस्, सुख शान्ति सद्बुद्धि, सबैको सद्बुद्धि आओस्, नेताहरूलाई पनि सद्बुद्धि आओस्, हाम्रो देशमा राम्रो होस्, हाम्रो हिन्दू राष्ट्र एउटा हुनुपर्छ। भगवान पशुपतिनाथले सबैको कल्याण गरून्। तर हाम्रो पशुपतिनाथभन्दा ठुलो भगवान कहीँ पनि छैन, विश्वमा सबभन्दा ठुलो भगवान हुन्। यहाँ नआइकन पुण्य पनि हुँदैन। हाम्रो काशी जगन्नाथ बद्री गए पनि यहाँ आएर दर्शन नगरिकन पुण्य हुँदैन। त्यही भएर आज एकदम पवित्र दिन हो, एकदम राम्रो छ। मैले पनि बिहान उठेर पूजाआजा गरेँ होइन, खुसी लागेको छ। अब हजुरलाई पनि राम्रो होस्, कल्याण होस्।
धनगढी उपमहानगरपालिकाले समायोजन मिलान भएका स्वास्थ्यकर्मीलाई हाजिर गर्न नदिएपछि आन्दोलित भएका छन्। उपमहानगरबाट अन्याय भएको भन्दै स्वास्थ्यकर्मीहरू आन्दोलित बनेका हुन्। उनीहरूले सोमबारदेखि उपमहानगरभित्रै धरना कार्यक्रम सुरु गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले साउन 1 गतेदेखि समायोजन मिलन भएका स्वास्थ्यकर्मीहरूलाई हाजिर हुन नदिएपछि कर्मचारीहरू धरनामा बसेका छन्। समायोजनका लागि सहमति दिएको उपमहानगरपालिकाले हाल हाजिर हुनबाट रोक लगाएपछि उनीहरू अन्याय भएको भन्दै धरनामा बसेका हुन्। समायोजनमा कामकाज गर्ने गरी खटाएका कर्मचारीहरूलाई 2080 साउन 1 गतेदेखि कामकाज फिर्ता गर्ने निर्णयले अन्याय भएको उनीहरूको भनाइ छ। स्पष्ट उल्लेख भएको कुरालाई तोडमोड गरी समायोजन मिलन भएका कर्मचारीहरूलाई पनि फिर्ता गराउने तथा हतोत्साहित गराई अधैर्यताका साथ कर्मचारीहरूलाई सोच्ने समय समेत नदिएको उनीहरूले बताएका छन्।
स्वास्थ्य मन्त्रालयले के गर्यो भनेपछि त्यति बेला हामीलाई समायोजन संशोधन भनेर पठायो। संशोधन भए जतिलाई चाहिँ हामीले चाहिँ अब दरबन्दीभन्दा बाहेकको भनेर हाजिर आजदेखि हाजिर लगाउन नदिएको अवस्था छ। रजिस्टरमा पनि रातो लगाइएको अवस्था छ। यो वास्तवमा भन्यो भनेपछि एकदम हामीलाई चाहिँ पीडा महसुस भएको छ। वास्तवमा यो हामीले जो अभिभावक हो, जसबाट हामीले संरक्षण पाउनुपर्ने हो, हामीले निर्देशन पाउनुपर्ने हो, कुनैबाट यस्तो किसिमको भएको हामीले यो गर्दाखेरि हामी धेरै पीडित छौँ।
वास्तवमा यो मानसिक रूपमा एकदम विक्षिप्त पनि भएका छौँ हामी स्वास्थ्यमा। यो आज होइन, पटक पटक यस्तो भइरहेको छ। यो चाहिँ राम्रो होइन जस्तो लाग्छ हामीलाई। हामीलाई चाहिँ कुन हिसाबले यस्तो गरियो हामीले अहिलेसम्म बुझ्न सकेका छैनौँ। अब हाम्रो माग भनेको अब हाम्रो स्थायी समाधान होस्। यसरी पटक पटक हाम्रो चाहिँ यो यसरी हामीलाई त दुःख दिने काम नगरियोस्। हामी श्रमिक हो।
2077 सालमा समायोजन मिलानका लागि सहमति दिएर अहिले सेवा सुविधा दिन नसक्ने बताउँदै दरबन्दी बाहेकका स्वास्थ्य कर्मचारीहरूलाई हाजिर गर्न नदिएपछि कर्मचारीहरू आन्दोलित बनेका हुन्। उनीहरूले दरबन्दी मिलान भए अनुसार काम गर्ने वातावरण मिलाउन आग्रह समेत गरेका छन्। गत आर्थिक वर्षमा पारिश्रमिकका लागि समेत आन्दोलन गर्नुपरेका कर्मचारीहरूलाई यो आर्थिक वर्षबाट हाजिर लगाउन रोकेपछि उनीहरू थप सशक्त रूपमा उभिएका हुन्।
अब यहाँ साथीहरू सबैजना चाहिँ समायोजन मिलान भनेर अब स्थानीय तह यहीँ धनगढीमा नै हुने भन्ने हिसाबमा आउनुभयो। त्यही अनुसारले आफ्नो बालबच्चा सबै ल्याएर साथीहरू कतिपयको त बिचल्ली पनि भएको छ, त्यसरी आउनुभयो। तर अब यहाँ जब आयौँ अहिले एक्कासी आएर त्यस्तो यदि एक्कासी आएर अहिले चाहिँ हामीलाई लखेट्ने प्रविधिहरू चाहिँ भएको चाहिँ हामीलाई महसुस भयो। एकदम लज्जास्पद, लोकसेवा पास गरेर आएको पनि हुन्छ नि, त्यो एकदम नराम्रो महसुस चाहिँ भइरहेछ, हामीलाई रिग्रेट फिल भइरहेछ। किन भनेपछि हामीले त यो सङ्घको लोकसेवा यत्रो मेहनत गरेर पास गऱ्यौँ, आयौँ होइन, यहाँ काम गऱ्यौँ, अनि ठाउँमा एउटा हुन्छ नि काम गर्ला भनेर गइसके पछाडि अब यहाँ सेवा दिन्छ भनेर आउँदा अब यहाँ एक्कासी आएर हामीलाई चाहिँ जस्तो 25 गते निर्णय भयो, 26 गते पत्र काटेर 27 गते नै एक काम हामी कार्यस्थलमै छौँ हामी। अनि गर्दा गर्दै हाजिरीमा रातो लगाएर तपाईँ चाहिँ पुरानै ठाउँमा फिर्ता गरिएको छ भन्ने कुरा आउँदा चाहिँ हामीलाई त एकदम मेन्टल टर्चर भएको छ।
कर्मचारीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कर्मचारी समायोजन मिलन सम्बन्धी मापदण्ड 2077 र स्वास्थ्य सेवाका कर्मचारी समायोजन मिलान सम्बन्धी व्यवस्था 2077 बमोजिम दोहोरो सहमतिका आधारमा 2077 र 2078 सालको विभिन्न मितिमा समायोजन मिलानको अनुसार हाजिर भएर काम गरिरहेका कर्मचारीहरूलाई हाल हाजिर गर्नमा रोक लगाइएको हो। समायोजनका लागि सहमति दिएरै उपमहानगरपालिकाले अहिले हाजिरीमा रोक लगाएपछि कर्मचारीहरूलाई अन्याय भएको ट्रेड युनियनले जनाएको छ। दिनरात नभनी कार्यक्षेत्रमा खटिएका कर्मचारीहरूलाई उपमहानगरपालिकाले लखेट्न खोजेको भन्दै ट्रेड युनियनले आपत्ति जनाएको छ।
राज्य पुनर्संरचना भइसकेपछि राज्य तीन तहका सरकारहरूमा वर्गीकरण भयो र तीन तहका सरकारमा गइसकेपछि कर्मचारीहरू त्यतिखेरसम्म सङ्घीय सरकारसँग मात्रै थिए र सङ्घीय सरकारमा रहेका कर्मचारीहरू र त्यतिखेरको स्थानीय निकायमा रहेका कर्मचारीहरूलाई समायोजन गरेर तीन तहका सरकारहरू सञ्चालन गर्नुपर्ने अवस्था थियो। त्यसरी यी सबै कुराहरूलाई व्यवस्थापन गर्नका लागि नेपाल सरकारले कर्मचारी समायोजन ऐन 2075 ल्यायो र 2075 अनुसार कर्मचारी समायोजन प्रक्रिया जारी रहँदै गर्दा त्यतिखेरको प्रशासनिक नेतृत्वको अर्को अवसर प्राप्ति गर्ने लालसा र राजनीतिक नेतृत्वको राजनीतिक उपलब्धि देखाउने लालसाका कारण कर्मचारी समायोजन प्रक्रिया नटुङ्गिकनै उहाँले टुङ्गिएको घोषणा गर्नुभयो र स्वास्थ्यतर्फका कर्मचारीको समायोजन प्रक्रिया अझै ठुलो मात्रामा बाँकी नै रहेको थियो र त्यो कर्मचारी समायोजन प्रक्रियालाई व्यवस्थापन गर्नका लागि त्यतिखेर नेपाल सरकार मन्त्री परिषदबाट निर्णय भएर कर्मचारी समायोजन संशोधन मिलान कार्यविधि 2077 भन्ने जारी गरियो।
नयाँ आर्थिक वर्ष सुरु भएसँगै उपमहानगरपालिकाले दरबन्दी नभएका 33 जना स्वास्थ्यकर्मीहरूलाई हाजिर नहुने भन्दै पत्र पठाएको थियो। आवश्यकता भन्दा बढी कर्मचारी भएकाले सेवा सुविधा उपलब्ध गराउन समेत समस्या देखिएको भन्दै उपमहानगरपालिकाले साउन 1 गतेदेखि हाजिर गर्नबाट रोक लगाएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीले शुल्क वृद्धि गरेको भन्दै अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले देशैभर शैक्षिक हडताल गरेको छ। सीटीभीटीले आर्थिक वर्ष 2080-81 मा लागू हुने गरी पीसीएल, नर्सिङ, एचए र फार्मेसी लगायतका स्वास्थ्य क्षेत्रका प्राविधिक कार्यक्रममा चर्को शुल्क असुल गरेको भन्दै अखिल क्रान्तिकारीले विरोध जनाएको हो। व्यापार व्यवसाय धराशायी बनिरहेको र आय आर्जन घटेर जनजीवन कष्टकर बनिरहेको विषम परिस्थितिमा सीटीभीटीले गरेको शुल्क वृद्धि गैर न्यायिक, अमानवीय र अपराधिक भएको उनीहरूको ठहर छ। यमुना सापकोटाको रिपोर्ट।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले आर्थिक वर्ष 2080-81 मा लागू हुने गरी पीसीएल नर्सिङ, एचए र डिप्लोमा इन फार्मेसीमा शुल्क वृद्धि गरेको छ। जसमा सिटिभिटीले पीसीएल नर्सिङमा 6,24,230, एचएमा 5,23,820 र डिप्लोमा इन फार्मेसीमा 4,23,660 रुपियाँ शुल्क वृद्धि गरेको हो। सिटिभिटीले यसरी शुल्क बढाएको विरोधमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारीले विरोध जनाउँदै सोमबार केन्द्रीय कार्यालय अगाडि प्रदर्शन गरेका छन्। व्यापार व्यवसाय धराशायी बनिरहेको र आय आर्जन घटेर जनजीवन कष्टकर बनिरहेको विषम परिस्थितिमा सिटिभिटीले गरेको शुल्क वृद्धि गैर न्यायिक, अमानवीय र अपराधिक भएको अखिल क्रान्तिकारीले जनाएको छ।
शुल्क वृद्धि गरेर पिसिएल नर्सिङमा झन्डै 6,24,000 शुल्क पुर्याउनु भएको छ हैन। त्यसै गरी सामान्य चिकित्सा एचएमा चाहिँ 5,23,000 र त्यसपछि डिप्लोमा इन फार्मेसीमा 4,23,000 अथवा 32%, 30%, 26% जुन शुल्क वृद्धि गर्नुभएको छ, यो चाहिँ एकदम षड्यन्त्रपूर्वक छ। सिटिभिटी अन्तर्गतका निजी कलेजका फाउन्डरहरूको मिलोमतोमा चाहिँ जुन सिटिभिटीले विद्यार्थीमाथि चाहिँ ढाड सेक्ने गरेर शुल्क बढाएको छ, यसका विरुद्धमा चाहिँ हाम्रो सङ्गठनले कार्यक्रमका भनौँ न आगामी सङ्घर्षका कार्यक्रमहरू सार्वजनिक गरेका छौँ र हामीले 4 गतिको सम्म चाहिँ सिड्युल बनाएर हामीले सङ्घर्ष गरिराखेका छौँ। यदि 4 गतेसम्म पनि हैन हाम्रा मागहरू, विद्यार्थीका मागहरू चाहिँ सम्बोधन गरिएनन् भने हैन विद्यार्थीका मागमाथि चाहिँ भनौँ न कुनै किसिमको चाहिँ कम्युनिकेसन गर्न खोजिएन, वार्तामा आउन खोजिएन र यसलाई चाहिँ तत्काल सम्बोधन गरिएन भने हामीले दोस्रो चरणको, यो पहिलो चरणको सङ्घर्षका कार्यक्रमहरू हामीले सार्वजनिक गरेर यसलाई चाहिँ हामी सङ्घर्षमा होमिराखेका छौँ। अब त्यसपछि चाहिँ हामीले दोस्रो चरणको सङ्घर्षका कार्यक्रमहरू तय गर्छौँ र हामी आम हडतालसम्मको चाहिँ कार्यक्रम गरेर विद्यार्थीको माझमा जान्छौँ।
अभिभावक र विद्यार्थीको ढाड सेक्ने गरी निजी संस्थाहरूसँगको साँठगाँठमा पिसिएल नर्सिङमा 31%, सामान्य चिकित्सा एचएमा 29% र डिप्लोमा इन फार्मेसीमा 25%का दरले शुल्क वृद्धि गरेको अखिलले आरोप लगाएको छ। निजी शैक्षिक संस्थाका मालिकहरूसँगको मिलोमतोमा गरिएको शुल्क वृद्धि तत्काल खारेज गर्न माग गर्दै अखिलले आइतबार सदस्य सचिवको कार्यकक्षमा तालाबन्दी समेत गरेको थियो। यस्तै आफ्नो माग पूरा नगरी सिटिभिटी अन्तर्गतका सम्पूर्ण क्याम्पसमा आम शैक्षिक हडताल गर्ने अखिल क्रान्तिकारीले चेतावनी समेत दिएको छ। अखिलले 24 घण्टाभित्र शुल्क फिर्ता नलिए सम्झौताहीन सङ्घर्षका कार्यक्रमहरू गर्ने बताएको छ। सिटिभिटीको आन्दोलनलाई थप प्रभावकारी बनाउन साउन 2 गते देशव्यापी कोण सभा, साउन 3 गते प्रचार प्रसार र पम्पलेट वितरण गर्ने र साउन 4 गते सिटिभिटी अन्तर्गतका एचए, फार्मेसी र नर्सिङ कार्यक्रम सञ्चालित सम्पूर्ण शैक्षिक संस्थाहरूमा हडताल गर्ने अखिलले घोषणा समेत गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथमा यमुना सापकोटा, भक्तपुर।
सप्तकोशी किनारमा युवतीहरूको एक समूहले अर्को समूहमाथि निर्घात कुटपिट गरेको भिडियो सामाजिक सञ्जाल मार्फत बाहिरिएपछि घटनामा संलग्न एकजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यो घटना सुनसरीको बराह क्षेत्रस्थित सप्तकोशी नदी किनारमा भएको हो। भिडियोमा तीनजना युवतीमाथि निर्घात कुटपिट भएको देखिन्छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजकुमार राईका अनुसार उक्त घटनामा संलग्न अरू चारजनाको खोजी भइरहेको छ। उनीहरू फरार रहेको प्रहरीले जनाएको छ। गत शुक्रबार सप्तकोशी नदी स्थित बराह क्षेत्रको राजावासमा 5 युवतीको समूहले 3 युवतीमाथि निर्घात कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। ललितपुरमा लगन खेल समाज लगायत 26वटा सङ्घ संस्थाहरूले सरसफाई कार्यक्रम गरेका छन्। ललितपुरको व्यापारिक क्षेत्रहरूलाई सफा राख्ने अभियानका साथ आज वडा नम्बर 6, 12, 19 र 5 मा लगनखेल कपडा व्यवसायी, फलफूल व्यवसायी, तरकारी व्यवसायी, स्थानीय तथा प्रहरी सहितको टोलीले सरसफाई गरेको हो। सबैलाई बताऊ स्वच्छता अपनाऊ, स्वच्छ सहर स्वस्थ सहर लगायतको प्लेकार्ड सहित उनीहरूले सरसफाई गरेका हुन्। सरसफाई कार्यक्रममा प्रत्येक पसलबाट निस्कने फोहोरलाई व्यवसायी आफैले व्यवस्थापन गर्न आग्रह गरिएको छ। सरसफाई अभियानलाई सफल बनाउनको लागि स्थानीय सरकार, व्यवसायी लगायत प्रत्येक नागरिक जिम्मेवार बन्नुपर्ने धारणा कार्यक्रममा राखिएको थियो। सरसफाई कार्यक्रममा करिब 150 जना भन्दा बढी सहभागी रहेका थिए। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि दक्षिण कोरियामा हालै आएको बाढी र पहिरोमा परी सुरुङ मार्गमा फँसेका मध्ये 13 जनाको शव फेला, हालसम्म 39 जनाको मृत्यु। र बंगलादेशमा मैत्रीपूर्ण सिरिजको उपाधि जितेको राष्ट्रिय महिला फुटबल टिम स्वदेश फर्क्यो। आगामी प्रतियोगिताका थप सुधारका साथ खेल्ने खेलाडीको प्रतिबद्धता।
सगरमाथा समाचारमा पालो अर्थ समाचारको। नयाँ आर्थिक वर्ष सुरु भएकै दिन तितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक 47 अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 47.07 अङ्कले उकालो लागेर 2144.16मा पुगेको हो। ठूला कम्पनीको सेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 9.95 अङ्कले उकालो लागेर 404.10मा पुगेको छ। कारोबार भएका कुल 13 उपसमूहमध्ये आज 12 उपसमूहको सेयर मूल्य वृद्धि भएको छ भने एक उपसमूहको सेयर मूल्य भने ओह्रालो लागेको छ। कुल 76,34,190 किता सेयर 2,56,01,91,288मा कारोबार भएको छ। नेप्सेका अनुसार कारोबारका आधारमा शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको 14,86,19,455 बराबरको कारोबार भएको छ। हिमालयन लाइफ इन्सुरेन्स 10,84,64,879, साइन रेसुङ्गा डेभलपमेन्ट बैंक 7,75,13,672, सोल्टी होटल 7,73,32,248 र आइजिआई प्रुडेन्सियल इन्सुरेन्सको 5,11,76,163 रुपैयाँ बराबरको कारोबार भई शीर्ष 5 भित्र पर्न सफल भएका छन्। नेप्सेका अनुसार बीपीडब्ल्यू लघुवित्त र युनाइटेड अजोर इन्सुरेन्सको सेयर मूल्यमा 10%ले वृद्धि भई सकारात्मक सर्किट लागेको छ। कुमारी धनवृद्धि योजना 8.37, सानिमा ग्रोथ फन्ड 7.51, सानिमा लार्ज क्याप फन्ड 6.28, बैंक अफ काठमाडौँको ऋणपत्र 5.86 र मेगा म्युचुअल फन्डको लगानीकर्ताले 4.63%ले गुमाएका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ खेल समाचारको। बंगलादेशमा मैत्रीपूर्ण सिरिजको उपाधि जितेको राष्ट्रिय महिला फुटबल टिम सोमबार स्वदेश फर्किएको छ। बंगलादेशमा दुई मैत्रीपूर्ण म्याचको सिरिज खेलेर नेपाली टिम घर फर्केको। दुवै खेलमा बराबरी खेलेको नेपालले टाई ब्रेकरमा घरेलु टोली बंगलादेशलाई 4-2 गोलले पराजित गर्दा फिफा मान्यताको मैत्रीपूर्ण सिरिज हात पारेको थियो। साफ च्याम्पियन बंगलादेशलाई उसैको भूमिका टाई ब्रेकरमा हराउँदै सिरिज जितेको महिला टिम उपाधिसहित घर फर्केको हो। एसियाको तयारीमा रहेको नेपाली महिला टिम एक्सपोजरका लागि बंगलादेश गएको थियो। एक रिपोर्ट।
बंगलादेशमा मैत्रीपूर्ण सिरिजको उपाधि जितेको राष्ट्रिय महिला फुटबल टिम स्वदेश फर्किएको छ। सोमबार मध्याह्न स्वदेश फर्किएको राष्ट्रिय महिला फुटबल टिमलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अखिल नेपाल फुटबल सङ्घ एन्फाका पदाधिकारीहरूले स्वागत गरेका थिए। बंगलादेशमा दुई मैत्रीपूर्ण म्याचको सिरिज खेलेर नेपाली टिम घर फर्किएको हो। दुवै खेलमा बराबरी खेलेको नेपालले टाई ब्रेकरमा घरेलु टोली बंगलादेशलाई पराजित गर्दै फिफा मान्यताको मैत्रीपूर्ण सिरिज हात पारेको थियो। स्वदेश फर्किएपछि राष्ट्रिय महिला फुटबल टिमका मुख्य प्रशिक्षक अनन्त थापाले बंगलादेशको होम ग्राउन्डेडमा पराजित गर्नु उपलब्धि भएको र यसले खेलाडीहरूको मनोबल बढाएको बताए। मैत्रीपूर्ण सिरिजमा नेपाली खेलाडीहरूको कमी कमजोरी अध्ययन गर्ने मौका पाएकाले आगामी प्रतियोगिताका थप सुधारका साथ खेल्ने उनले बताए।
किनभने जति हामीले एक्सपोजर दियौँ केटीहरूलाई, त्यसरी चाहिँ केटीहरूको अलिकति कन्फिडेन्स लेभल खेलाडीहरूको बढ्छ र त्यो अनुसारको उनीहरूको प्रदर्शन बढ्दै जान्छ। त्यो कुरा माने भन्नुपर्दाखेरि चाहिँ डेफिनेटली अलिक केही न केही इम्प्रुभमेन्ट भएको छ र मैले विगत दिनमा यो हाम्रो गोल्डन जेनेरेसन हो, यिनीहरूलाई हामीले संरक्षण गरेर अलिकति राम्रोसँगले एक्सपोजर दियौँ भने चाहिँ डेफिनेटली आउँदो दिनमा योभन्दा पनि अझ राम्रो रिजल्ट आउँछ जस्तो लाग्छ मलाई। सो विकनेस के छ होइन, अब हाम्रो टिमको स्ट्रेन्थ के छ, विकनेस के छ, त्यो हिसाबले खेलेर चाहिँ जित्न कसरी जित्ने, त्यो अब 1 पोइन्टर गेम हो कि 3 पोइन्टर गेम हो कि, त्यसरी अलिकति अपोनेन्टलाई पनि अध्ययन गरेर चाहिँ खेल्यो भने चाहिँ, अपोनेन्ट टिमलाई अध्ययन गरेर खेल्यो भने चाहिँ डेफिनेटली एसियन गेममा पनि राम्रो रिजल्ट आउँछ कि जस्तो मैले।
त्यस्तै राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जिला तुम्बापो सुब्बाले पहिलेको तुलनामा अहिलेको प्रदर्शन कमजोर नै देखिएको बताइन्।
उनले सिरिजको उपाधि जित्नु खुसीको कुरा भए पनि आगामी दिनमा थप मजबुत हुनुपर्ने धारणा राखिन्।
अब ओभरअल हेर्ने हो भने चाहिँ पहिलाको पर्फर्मेन्स हेरेर अहिलेको पर्फर्मेन्समा चाहिँ अलिकति चाहिँ हाम्रो अलिकति कमजोर चाहिँ देखिएको नै छ होइन। अब जित्न त अब जितियो, अब एउटा यो फर्स्ट अब सिनियर टिममै एउटा फर्स्ट मेडल र एउटा ट्रफी हो, यसमा चाहिँ हामी खुसी छौँ होइन। तर अझै पनि हामीले हरेक कुराहरू चाहिँ अझै पनि सुधार्दै चाहिँ जानु नै पर्ने चाहिँ मैले चाहिँ देख्छु। हरेक अब जस्तै टिम स्पिरिटको कुरामा हुन्छ, अब एउटा टिमवर्कको कुरामा, एउटा फिटनेसको कुरामा, एउटा टिम कम्बिनेसनको कुरामा, हरेक कुरामा चाहिँ हामीले चाहिँ एकदमै जस हार्डवर्क चाहिँ गर्नुपर्ने चाहिँ मैले देखेको छु। किनभने एसियन गेममा त यो बङ्गलादेशभन्दा त एकदमै कम्पिटेटिभ टिम नै आउँछ नि त।
त्यस्तै राष्ट्रिय महिला फुटबल टिमकी सदस्य सावित्री भण्डारीले यसअघि भएका गल्तीलाई सुधार गर्दै बङ्गलादेशसँग खेलेको बताइन्। उनले आगामी खेलमा थप सुधारका साथ अघि बढ्ने जिकिर गरिन्।
फर्स्ट अफ अल अब हाम्रो टिमको स्ट्रेन्थ हेर्ने हो अपोनेन्टको भन्दा होइन। अब पहिला चाहिँ हाम्रो स्ट्रेन्थ हेऱ्यौँ र अनि अपोनेन्टको जुन पहिला हामीले साफमा गरेको मिस्टेकहरूलाई चाहिँ कम मिस्टेकमा चाहिँ हामीले चाहिँ खेल्नुपर्छ भन्ने एउटा टार्गेट राखेर खेल्यौँ र जुन कम मिस्टेकमा नै हामीले जित्न सफल भयौँ भन्नाले अब त्यसमा पनि हाम्रो मिस्टेकहरू छ जुन हामीले चाहिँ सिकाएको कुराहरूलाई अझै फलो गरेका छैनौँ, अझै फलो गर्न सकिरहेका छैनौँ। त्यसलाई चाहिँ भोलिको दिनमा चाहिँ हामीले चाहिँ फलो गर्नेछौँ पक्कै पनि। र यसपालिको सरदर हेर्ने हो भने बङ्गलादेशको जुन यङ टिम छ त्यसले गर्दाखेरि पनि 90 मिनट उनीहरू नथाकिकन खेल्छ। जस्तो अब हाम्रोमा चाहिँ आदि सबै मिक्स प्लेयरहरू छ, आदि हामी चाहिँ सिनियर प्लेयर छौँ, कति जुनियर प्लेयरहरू हुन्छ, कति अझ हामीभन्दा सिनियर प्लेयरहरू हुन्छ। त्यसले गर्दाखेरि हाम्रो मिक्स टिम छ, उनीहरूको जुनियर टिम छ। त्यसले गर्दाखेरि खेल्दाखेरि अलिकति फिजिकल वाइज उनीहरू चाहिँ अलिकति टफ देखिने हो।
नेपाली महिला टिम एसियाडको तयारीमा समेत रहेको छ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
पटक पटक आफ्नै अडानबाट पछि हट्दै एमाले सबैतिर सत्ता गुमाएपछि कमजोर भएको विश्लेषण, सत्ता प्राथमिकतामा नरहेको एमाले नेताहरूको दावी।
आर्थिक वर्ष 2079-80मा काठमाडौँमा अपराधका घटनाहरू बढे, 13,464 मुद्दा दर्ता, सबैभन्दा बढी ब्याङ्किङ कसुर सम्बन्धी मुद्दा।
आज साउने संक्रान्ति पर्व परम्पराअनुसार स्नान, दान र आफन्तहरूसँग भेटघाट गरी मनाइयो। आजबाट दक्षिणायन सुरु।
समायोजन मिलान भएका स्वास्थ्यकर्मीलाई हाजिर गर्न नदिएपछि कैलालीको धनगढीका स्वास्थ्यकर्मी आन्दोलित, सिटी भेटीले शुल्क वृद्धि गरेको भन्दै विद्यार्थीहरूको विरोध।
र बङ्गलादेशमा मैत्रीपूर्ण सिरिजको उपाधि जितेको राष्ट्रिय महिला फुटबल टिम स्वदेश फर्कियो। आगामी प्रतियोगिता थप सुधारका साथ खेल्ने खेलाडीको प्रतिबद्धता।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।